सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई जानकारी दिने क्रममा आज पनि मैले हजुरहरूमाझ महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, केही दिन अघि मात्रै मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओ चाहिँ तत्कालका लागि चाहिँ स्थगित हुने भएको छ। साथीहरू, केही दिन अघि मात्रै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले चाहिँ 2078 वैशाख 21 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि चाहिँ आइपिओमा आवेदन खुला गरेको हो भनेपछि जस अन्तर्गत चाहिँ 6 अर्ब रुपियाँ बराबरको 10% अर्थात् 60 करोड रुपियाँ बराबरको 60 लाख किता सेयर चाहिँ निष्कासन गर्न लागेको हो। जसमध्ये सिन्धुपाल्चोक जिल्ला चाहिँ आयोजना प्रभावित क्षेत्र भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5, त्यस्तै बाह्रविसे नगरपालिका वडा नम्बर 5, 6, 7 र 8मा थायी बसोबास गर्ने बासिन्दाहरूका लागि चाहिँ 30%ले हुन आउने 18 लाख किता सेयर र आयोजना प्रभावित क्षेत्र बाहेक सिन्धुपाल्चोक जिल्लाका चाहिँ अन्य क्षेत्रमा स्थायी बसोबास गर्ने बासिन्दाका लागि चाहिँ 70%ले हुन आउने 42 लाख किता सेयर निष्कासन गरेको हो। आज यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको चौथो दिनसम्म आइपुग्दाखेरि चाहिँ उल्लेख्य मात्रामा आवेदनहरू परिसकेका थिए। यसै बीचमा चाहिँ सिन्धुपाल्चोक जिल्लामा दोस्रो लहरको कोरोना भाइरस सङ्क्रमणमा वृद्धि हुँदै गएपछि आज वैशाख 23 गते बिहान 6 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्मका लागि चाहिँ निषेधाज्ञा लगाइएको छ। जिल्लाको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बुधबारको बैठकको निर्णयअनुसार चाहिँ आज बिहिबारदेखि चाहिँ निषेधाज्ञा लगाइएको हो। त्यसकारण साथीहरू, यसै बीचमा चाहिँ बाह्रविसे नगरपालिकाको कार्यालयले पनि मध्य भोटेकोशी जलविद्युत आयोजना कम्पनी लिमिटेडलाई चाहिँ एउटा पत्र लेखेर चाहिँ पत्राचार गरेर ध्यान आकर्षण गराएको छ। उपरोक्त सम्बन्धमा तहाँ कार्यालयबाट आयोजनाबाट प्रभावित तथा जिल्लावासीहरूका लागि निष्कासन गरिएको आइपिओ सेयर 2078 1 महिना 21 गतेदेखि खुल्ला गरेकोमा हाल नयाँ भेरिएन्ट सहितको कोभिड-19 का कारण बैङ्कमा स्थानीयहरू उपस्थित हुँदा भिडभाड बढ्ने र कोभिड सङ्क्रमण जोखिम उच्च रहने भएको हुँदाखेरि अर्को व्यवस्था नभएसम्मका लागि चाहिँ सो कार्य स्थगित गराइदिन हुन भनेर चाहिँ ध्यान आकर्षण गराइसकेको छ। त्यस्तै साथीहरू, ग्लोबल आयामी क्यापिटलले पनि उक्त प्रक्रियालाई चाहिँ स्थगन गर्ने भनेर चाहिँ नेपाल धितोपत्र बोर्डको अनुमति लिएर चाहिँ आइपिओ स्थगनको सूचना प्रकाशन गर्ने भनेर चाहिँ जानकारी दिएको छ। त्यसकारण साथीहरू, यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले चाहिँ निष्कासन बिक्री खुला गरेको आइपिओ चाहिँ बन्द हुने, स्थगन हुने समाचारहरू बाहिरिएको छ। त्यसकारण साथीहरू, हजुरहरूको विचारमा चाहिँ यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ स्थगन गर्दा बेटर होला कि अथवा चाहिँ चालु अवस्थामै राख्दाखेरि बेटर होला? आफ्नो राय चाहिँ कमेन्ट बक्समा गर्नुहोला। साथीहरू, आजको यो छोटो महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि हजुरहरूमाझ यस्तै नेपाली सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछौँ भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।